दर्शकबिन नमस्कार। दिनभरिको खबर सङ्गालो निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव कँडेल। सुरु गरौँ देश विदेशका मुख्य समाचारबाट। समृद्धिको बाटोमा बाधक बनेर देखिने बेथितिको अन्त्य, सुशासनको प्रवर्धन र सेवा प्रवाहमा चुस्तता पहिलो शर्त भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। राष्ट्रको उन्नति र समृद्धिका लागि उत्साहका साथ जुट्न र एउटा साझा संकल्प लिएर अघि बढ्न सबैलाई अपिल। संविधानका कमी कमजोरीलाई संशोधन गरेर अगाडि बढ्नुपर्ने उपराष्ट्रपति रामसाग प्रसाद यादवले आवश्यकता औँलाए। जनताको सार्वभौम अधिकार, स्वायत्त र स्वशासनको अधिकारलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्नेमा जोड। देशलाई समृद्धि र जनतालाई सुखी बनाउने साझा गन्तव्य प्राप्त गर्न सबैमा सकारात्मक सोच, व्यवहार र आत्मबल आवश्यक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। उपलब्धिलाई आधार बनाएर हामी उज्यालो भविष्यतर्फ अगाडि बढ्न सफल हुने विश्वास व्यक्त। सभामुख देवराज घिमिरेद्वारा नयाँ वर्ष 2082मा रोजगारी सिर्जना गर्दै उद्यमशीलताको प्रवर्धन र शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सुधार हुने विश्वास। मुलुकलाई स्थायित्व, विकास, समृद्धि र सामाजिक न्यायतर्फ अघि बढ्न प्रेरणा प्राप्त हुने उनको विश्वास। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा नयाँ वर्षमा बाँकी रहेका सबै ऐन कानुन छिटो छरितो निर्माण हुने विश्वास व्यक्त। 80को दशकलाई समृद्ध एवं विकसित नेपालको निर्माणको आधारमा बनाउन सबैको योगदान आवश्यक रहेको उल्लेख। नेपालको विकास र समृद्धिको आधार पर्यटन रहेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। नेपालमा पर्यटन तथा पूर्वाधार विकासका क्षेत्रमा लगानीका लागि विश्व समुदायलाई आग्रह। नेपाललाई पर्यटनको हब बनाउनु पर्ने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। पर्यटनबाट समृद्धि हासिल गरेर गरिबी अन्त्य गर्ने सरकारको सपना रहेको उल्लेख। नयाँ वर्षमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कामना, सबै खाले राजा रजौताबाट मुक्ति दियोस्, अग्रगामी वैकल्पिक शक्तिहरू फस्टाउन् भनेर पनि कामना गरे। देशका सम्पूर्ण कम्युनिस्ट क्रान्तिहरू, प्रगतिशील शक्ति तथा देशभक्तहरूले नयाँ धरातलबाट सोच्नुपर्ने पूर्व प्रधानमन्त्री एवं नेकपा कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको भनाई। विगतमा कहाँ गल्ती भयो सबैले समीक्षा गर्नुपर्ने धारणा। नेकपा माओवादी केन्द्र र चिनिया कम्युनिस्ट पार्टी बीच आपसी सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। पार्टी निर्माण, राज्य सञ्चालन, कार्यकर्ता प्रशिक्षण तथा अनुभव साटासाट क्षेत्रमा आपसी सहकार्यलाई सुदृढ बनाइने। सरकारले औषधि सम्बन्धी नयाँ ऐन बनाउने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय औषधि तथा स्वास्थ्य सामग्रीको सम्बन्धमा व्यवस्था गर्ने विधेयकको मसौदा तयार। नेपाल विद्युत प्राधिकरणले गरिरहेको अघोषित लोडसेडिङ र बिना सूचना विद्युत कटौतीप्रति वीरगञ्ज उद्योग वाणिज्य सङ्घको विज्ञप्ति जारी। वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा जारी अघोषित लोडसेडिङ हटाउन माग। मुस्ताङमा ठूलो परिणाममा अवैध शालिग्राम शिला प्रहरीद्वारा बरामद। इलाका प्रहरी कार्यालय छुसाङ चेकपोस्टले विभिन्न समयमा चेक गर्दा 34वटा सेतो बोरामा प्याकिङ गरिएको 894 केजी शालिग्राम शिला बरामद। नेपाल वायु सेवा निगमद्वारा अन्तर्राष्ट्रिय उडानका लागि खरिद गरेका दुई न्यारो बडी र दुई वाइड बडी जहाजका लागि लिएको ऋणको किस्ता भुक्तानी 53,955,281 रुपियाँ भुक्तानी गरेको निगमका प्रवक्ता सुभाष डाङ्गीद्वारा जानकारी। चालु आर्थिक वर्ष 2081-82 को 9 महिनामा 1 खर्ब 2 अर्ब 90 करोड रुपियाँ विकास बजेट खर्च। सरकारले 3 खर्ब 52 अर्ब 35 करोड रुपियाँ बराबर विकास खर्च विनियोजन गरेको मध्ये 29.2% मात्र खर्च भएको उल्लेख। अब अन्तर्राष्ट्रिय हेडलाइनहरू। संयुक्त अरब एमिरेट्सले सिरियाको पुनर्निर्माणमा सहयोग गर्न चाहेको उल्लेख। राष्ट्रपतिले अबुधाबीमा आइतबार सिरियाका अन्तरिम नेता अहमद अल सराजसँगको भेटमा नाहानले युएई सिरियाको पुनर्निर्माणमा सहयोग गर्न चाहेको बताए। युक्रेनको उत्तरपूर्वी सहर सुमीमा आइतबार भएको रुसी मिसाइल आक्रमणमा कम्तीमा 32 जनाको मृत्यु। सुमी सहरमा पछिल्ला केही सातादेखि लगातार रुसी आक्रमण भएपछि 84 जना घाइते। अब खेलकुद हेडलाइनहरू। आइसिसी U19 विश्व एसिया छनौटमा नेपालद्वारा ओमान पराजित। ओमानले दिएको 118 रनको लक्ष्य नेपालले 14.3 ओभरमा 2 विकेटको क्षतिमा पुरा। नेपाली तेक्वान्दो निर्णायक काजल श्रेष्ठ अमेरिकामा सम्मानित। न्युयोर्कमा रहेको च्याम्पियन मार्शल आर्ट क्लब युएसले नगद र सम्मानपत्रले सम्मानित गरेको जानकारी। अब मौसम हेडलाइन। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। कोशी प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा मधेस प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।